नमस्कार सम्पूर्ण दर्शकहरूमा म शङ्कर भूषाल। आदरणीय दर्शकहरू, तपाईँ यतिखेर स्मल मिडिया टिभी हेर्दै हुनुहुन्छ। सर्वप्रथम हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथमा रहेको बेललाई पनि दबाइदिनुहोला। आदरणीय दर्शकवृन्द, आज तपाईँहरूलाई म एउटा यस्तो दृश्य देखाउन गइराखेको छु जुन गुल्मी जिल्लाको एउटा धार्मिक स्थल हो जो ओझेलमा परेको छ। गुल्मी जिल्लामा सुपादेउराली नामले चिनिने अथवा सुपादेवीको मन्दिर भनेर चिनिने यो मन्दिर अहिले ओझेलमा परेको हो। आदरणीय दर्शकवृन्द, गुल्मीको गुल्मी दरबार गाउँपालिका अन्तर्गत पर्ने यो मन्दिर अर्घाखाँचीको सुपादेउरालीको शाखा भनेर पनि मान्ने गरिन्छ, चिन्ने गरिन्छ। आदरणीय दर्शकवृन्द, सुपादेउरालीमा जति प्रार्थना गरेर अथवा भक्कल गरेर मानिसहरूले आफ्नो भाकल अथवा मनोकामना पुरा हुन्छ भन्ने विश्वास गर्छन्, त्यति नै महत्त्वाकांक्षा यो मन्दिरमा भक्कल गरे पनि पुग्ने स्थानीयवासीहरूको विश्वास रहिआएको छ। सुपादेउराली जाने बेलामा पहिला पहिलाका मानिसहरू यस स्थानमा बसोबास गर्दथे भनेर पनि किंवदन्तीहरू अर्थात् स्थानीयहरूको आवाजहरू हामीले सुनेका थियौँ। सुपादेवीले म यो स्थानमा बस्छु भनेर भनेपछि यो स्थानमा मन्दिर बनाई पूजाआजा गर्न थालिएको भन्ने पनि जनविश्वास रहिआएको छ। यो मन्दिरमा भाकल गरिसके पछाडि सबैको मनोकांक्षा पुरा हुन्छ, मनले चिताएको पुग्छ भन्ने विश्वासका कारणले गर्दा यो मन्दिरमा गुल्मी जिल्लाका भक्तजनहरू पूजाआजाका लागि आउने गर्छन्। तर दर्शकहरू, टाढा टाढासम्म प्रचार प्रसार नहुँदा यो मन्दिर अहिले ओझेलमा परेको छ। आदरणीय दर्शकवृन्द, यही मन्दिरको विषयमा हामीले तपाईँलाई दृश्य देखाउन गइराखेका छौँ। विशेष गरी यो मन्दिरको बायाँपट्टि मोटर बाटो खन्ने क्रममा एउटा गुफा पनि फेला परेको छ, जुन गुफाभित्र विभिन्न आकृति भएका मूर्तिहरू फेला परेको हामीले भिडियो तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। विभिन्न गाईको मूर्ति भएको, गाईको अनुहार जस्तो देखिने एउटा मूर्ति छ भने नागका पनि मूर्तिहरू छन्। ती कुनै कृत्रिम तरिकाले मानव निर्मित चिज नभई प्राकृतिक मूर्तिहरू भएको हामीले बुझेका छौँ। आदरणीय दर्शकवृन्द, त्यो सबै दृश्यहरू हामी तपाईँलाई यतिखेर देखाउँदैछौँ। आदरणीय दर्शकवृन्द, भिडियो पुरा हेरिदिनुहोला र मनमा लागेका प्रतिक्रियाहरू दिनुहोला।
खोइ म कहाँ छ? ए भन्नुहोस् है त तलबाट सर। लाइट छ तल? माथि हो कि कता हो?
मेरो टोमबहादुर बस्नेत।
टोमबहादुर बस्नेत। यो मन्दिर संरक्षण समितिको को हुनुहुन्छ तपाईँ?
अहिले पहिला म यो मन्दिरको कोषाध्यक्ष थिएँ। कोषाध्यक्षबाट कोषाध्यक्ष पनि अथवा मन्दिर निर्माण गर्दाखेरि यताउति गर्दाखेरि पनि मैले पहिल्यैबाट सहयोग दिएको। यसमा कसरी गर्ने के गर्ने भन्दाखेरि पहिला सुरुमा
तपाईँ को हो भन्नुहोस् त? यो अहिले चाहिँ को हुनुहुन्छ, के हुनुहुन्छ यहाँभित्र?
अहिले त हामी त्यही उसमा सदस्यहरूमा यताउति त्यो उसमा त्यसरी बसिरहेका छौँ र
पूर्व अध्यक्ष हो तपाईँ?
रेखदेख यताउतिमा।
पहिलाको अध्यक्ष हो मन्दिरको?
पहिलाको अध्यक्ष नै पहिला पुजारी, त्यहाँ कोषाध्यक्ष म हो पहिला।
कोषाध्यक्ष तपाईँ हो।
हजुर।
यो मन्दिर स्थापना कसरी भयो भन्ने विषयमा के जानकारी छ तपाईँलाई?
मन्दिर स्थापना त अब हामीहरूले त्यहाँ केही दीक्षा दिएको हुनाले यताउति गरेको हुनाले भन्दाखेरि अब त्यो सुपका सुपदेवीमा जाँदाखेरि हामी उहाँ बस्छौँ भनेर त्यो उसले लामालाई भनेको हुनाले, मेरो ठुलाहरू कान्छालाई लामालाई भनेको हुनाले उनी पनि त्यो हाम्रै साथीहरू यताउति भएको हुनाले त्यहाँबाट उनले भने कि मसित आएर सल्लाह गरे।
कस्तो दीक्षा हो?
सल्लाह गर्दाखेरि कसरी गर्ने के गर्ने अब हामीले स्थापना गर्दाखेरि भनेर हामीहरूले दुई भाइले सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि फेरि अरू गाउँको अध्यक्षहरूसित यताउति कोही समितिहरूसित त्यसरी सल्लाह गरेर यहाँ गराउनलाई के गर्ने कसो गर्ने भन्दाखेरि हामीले यो जग्गा हाम्रो पनि परेको थिएन, अर्काको जग्गा थियो। अर्काको जग्गामा हामीले कसरी गऱ्यौँ भन्दाखेरि मागेर जग्गा मागेर यताउति गरेर बनाउनुहोस् तपाईँहरूलाई त्यो लाग्छ भनेपछि भन्ने कुराहरू भयो। त्यो उसो जग्गावाला धनीसित त्यहाँबाट उहाँहरूले जग्गा दिनुभयो। पल्तरी डाँडा बनाए पनि खरेना जत्न बनाउने बनाउनुहोस् भन्ने कुराहरू भयो। त्यसरी बनाइदिन्छौँ भनेर लागेको। पहिला थपना हामीले पल्तिर त्यो डाँडा माथिल्लो बाटो माथिल्लो खनेका थियौँ। त्यहाँ खन्दाखेरि पनि अब त्यहाँ त हामी बस्दैनौँ, अब यहाँ बस्न सकिन्न, हामी यहाँ बस्दै बस्दैनौँ, यहाँ तलतिर हामी यहाँ बसेको ठाउँ हो, बास बसेको ठाउँ हो, यसरी यही ठाउँमा हामी बस्ने भनेर भनेको हुनाले त्यहाँबाट फेरि हामीले उहाँबाट
कसले भनेको यो चाहिँ?
लामाले हजुर हजुर हल्लिँदाखेरि
ए लामाले यो हल्लिँदाखेरि होइन? ए तपाईँहरूले सपनामा दीक्षित देख्नुभयो, कस्तो किसिमको देख्नुभयो?
सपना पनि यहाँ कस्तो किसिमको भन्नुहुन्छ भनेपछि यहाँ प्रकट छ्याङ देवी भर्खरकी देवी उत्पन्न भएर अब जस्तो कि यहाँ पहाडमा बसेकी, यस्तो ओढारमा बसेकी, हामीले अब त्यस्तो रूप रङ्गले केही हामीलाई पनि सपना दीक्षित दिने र उनलाई पनि अब त्यो लामालाई पनि कब्लेर भन्ने, अब भन्दाखेरि म यसरी यहाँ बस्छु भन्ने हिसाबले त्यसरी हामीले यहाँ थपना गराइदिनु परेको। त्यो थपना गराउँदाखेरि पनि हामी त्यतिखेर साह्रै नै मुस्किलसित, साह्रै नै प्रलयसित बिचमा आउँदा आउँदै कर्मीहरूले लौ पैसा भएन हामीहरूलाई भनेर बिचमा मन्दिर छोडेर पनि जान्छौँ भनेर यताउति भने। त्यस बखतमा मैले भने कि यो मन्दिर तिमीहरूले छोड्न पाउन्नौ, यसको तिमीहरूको यताउतिमा चाहे जति खर्च लाग्छ जो लाग्छ, तिमीहरूलाई 2 दिन ढिला भए पनि ढिलो चाँडो किन्न होला, मैले गर्छु, यस मन्दिरलाई जसरी पनि हामीले खडा गर्ने भनेर यसरी गरेर त्यहाँबाट वनतिर दार काट्न समितिहरूले दिँदाखेरि पनि त्यो वनको दारसम्म पनि केही रोक्का भयो। रोक्का हुँदाखेरि पनि हामीले फेरि त्यसलाई पनि केही अघि बढाएर कुरोहरू यताउति अघि बढाएर हामीहरूले त्यहाँबाट फेरि त्यो वनको दारहरू पनि लिएर हामीले यसमा समितिहरूले वनको दार फेरि पछ्याएर दिनुभयो। दिएपछि त्यो बाहिर बाहिरबाट यताउति गर्दाखेरि यिनीहरूले यस्तो नचाहिँदो काम गरे, यस्तो गरे, उस्तो गरे भन्ने कोही बाहिरबाट पनि सिकायत आउन सक्यो। आउँदाखेरि पनि हामीले यसमा पछि नपरेर अघि बढेर हामीले यो स्थापना गर्दै थियौँ। गर्दा गर्दै गर्दा गर्दै पछि अब समितिहरूलाई सबैलाई सिमटेर यताउति गरौँ भन्दा भन्दै पनि अब हाम्रो के भयो, अब यसमा आय स्रोत एकदमै कम्ती भयो, कम्ती थियो। अब आय स्रोत अलिकति कम्ती हुँदाखेरि कसरी कम्ती हुन गयो, हामीले कहिले अब त्यहाँ बनाउँछौँ, कहिले त्यो बाटामुनि त्यो छाप्रो हालिदिन्छौँ। अब त्यो बाटामुनि छाप्रो पनि अब 2-3 फेर हालिदियो। त्यो पनि अब त्यसबाट हामीले सधैँभरि अब गोजाड झिकेर त दिन सकिएन। अब यसैको मन्दिरको उसबाट त्यहाँ बनाइदिउँ भनेर।
लगभग वार्षिक रूपमा कति जति भेटी सङ्कलन हुन्छ यहाँ?
वार्षिक रूपमा त अब हाम्रो खास गरेर केही भन्न सकिन्न। हाम्रो अब कहिले अब समितिहरूलाई हामीले कसरी राखेका थियौँ भने तिनी समिति जतिलाई पालै पालो आएर भेटीहरूको लागि कति सङ्कलन छ, कति के गर्छ भनेर हामीले समितिलाई बोलाएर भेटी गर्ने यताउति गर्ने।
भन्नाले तपाईँलाई थाहा होला नि त, कोषाध्यक्ष भएर चाहिँ बस्नुभयो।
त्यसरी गर्दा
तपाईँले कोषाध्यक्षको भूमिका निर्वाह गर्ने समयमा कति जति रकम सङ्कलन भएको पाउनुभयो
हामीले यसमा पहिला कोही कोही दिनमा 10-12वटा 14वटासम्म पनि पाठाहरू आए। त्यो पाठाहरू आउँदाखेरि कहिले कहिले अब त्यो भेटीघाटीहरू यताउति लगभग 4000 4200सम्म एक दिनमा भयो त्यो बारमा।
दिनमा?
अब कहिले एक महिनामा
कुन कुन बार चाहिँ पूजा हुन्छ यहाँ?
यहाँ बार भन्दाखेरि त जस्तो कि हामीले औँसी र एकादशी त्यो छलिन्छ। पछि अब यो पुजारीको अभावले गर्दाखेरि अहिले जस्तो कि त्यो भाइलाई अहिले 2 साल भयो हामीहरूले म आफै छोडेर मैले नसक्दाखेरि त्यो भाइलाई बस्न भनेर मेरो घरतिरको त्यो समस्याले गर्दाखेरि तिनलाई राखेको। तिनलाई पनि अब हामीले यहाँ आउँदाखेरि पूजापाठ गर्दाखेरि यताउति गर्दाखेरि हामीले के भनेर राखिएको छ भनेपछि सबै समितिहरूले आउँदाको दिनको ऐपछिको यताउति नै कि पूजा हुने दिनको 500 रुपियाँ दाम तिमीलाई दिने भनेर हामीले त्यसरी राखेका छौँ। त्यसरी राखेर भाइले अहिलेसम्म त्यो उसमा काम गरिरहनु भएको छ। अहिले कति 2 साल भयो होइन भाइ? 2 साल के महिना पुग्छ
काम के गर्नुहुन्छ उहाँले?
भदौमा। काम त के गर्ने, ढोका खोल्ने यताउति यहीँ आएको त्यो उसलाई पूजा गरिदिने
यो मन्दिरको ढोका पनि बार पारेर खोलिन्छ कि होइन?
बार पारेर।
पूजाआजा पनि सबै बार पारेर हुन्छ। यहाँको मूर्ति कहाँबाट ल्याउनु भएको तपाईँहरूले?
हामीहरूले मूर्ति भन्नाले
भित्र मन्दिरभित्रको
त्यहाँका मूर्तिहरू हामीले कोही काठमाडौँतिर आएर कोही कता आएर त्यसरी आएका थिए, मगाइएको थियो। त्यो लामाले मगाएका हुन्। उनले मगाउँदाखेरि कस्तो भयो भन्नुहुन्छ भने यहाँ धेरैचोटि अब यहाँ मन्दिरमा पैसा राख्दाखेरि धेरैचोटि चोरी पनि भयो, धेरैचोटि ढोकाहरू फोरिए। त्यहाँबाट अहिले फेरि यहाँ पारी झिरबास हाम्रो उसको जोगी कान्छा भाइको छोरी को त्यसै माइन्ड खराब भएको हुँदाखेरि उहाँको के भइदियो, अब यहाँ आएर अब ढोका फोरेर भित्र पस्ने तिनी मन्दिरका तिनी गणेशहरूका तिनी सब फुटालेर फुटाएर अब त्यहाँ भएभरिका जम्मै पाखा फालिदिएर बेहालतै भयो। अब तिनको जो माइन्ड बिग्रिएछ यताउति भइरहेछ भनेपछि हामीले अब उहाँहरूलाई केही गर्न सक्ने कुराहरू त केही भएन। त्यहाँबाट फेरि जम्मारेर यताउति कतिचोटि ढोका फोरियो, कतिचोटि के के भयो, त्यसमा अब खर्च हुँदै हुँदै जाँदाखेरि त्यो बचेको खर्चहरू अहिले आय व्ययको हिसाबमा हामीले यहीँ सचिवको जिम्मा छ।
यो गुफा भेटियो रहेछ होइन?
हजुर।
यहीँ नजिकै गुफा कहिले भेटियो? यो कहिले पत्ता लगाउनु भयो तपाईँहरूले?
यो गुफा पत्ता लागेको त यहीँ 2 साल भयो नि। अहिले के भनेपछि यो बाटो खन्दाखेरि, यहीँ बाटो मोटर बाटो खन्दाखेरि हाम्रो त्यहाँ पहिला त सानसानो सुरुङ थियो, बाहिरीबाट सानसानो सुरुङ थियो, यताउति थियो, सानो पहल मात्रै थियो कि। यो गुफा भेटिएको अहिले 2 साल भयो। यहीँ बाटो खन्दाखेरि यताउति गर्दाखेरि हामीले त्यहाँ फेला पार्यौँ।
भित्र विभिन्न आकृतिहरू रहेछन् होइन?
हजुर।
हामीले अवलोकन गर्दा देखियो। खास त्यो अरू गाईहरूको चाहिँ नागहरू भनेपछि लगभग शिवसँग सम्बन्धित होइन?
हजुर हजुर
शिवको चाहिँ वाहन साँडीहरूको जस्तो चाहिँ भित्र देखेँ। यहाँ देवीको मन्दिर छ।
हजुर
मेरो बुझाइमा त्यतातिरकै अर्को मन्दिर निर्माण गर्न कस्तो होला भित्र देवीसँग सम्बन्धित चिजहरूभन्दा पनि शिवसँग सम्बन्धित नागहरू साँडीहरूका ती आकृतिहरू मैले देखेँ।
हजुर।
के भन्नुभएको छ तपाईँले?
हामीहरूलाई त जहाँसम्म कस्तो लाग्छ भनेपछि त्यसको अब हामीले अब यहाँ त्यसलाई बनाएर त्यो सिँढीबाट बनाएर र भित्र जाने यसो भक्तजनहरूले पनि यसो देखाउने देखिने त्यो किसिमले त्यसलाई अलि राम्रो प्रकृतिले बनाइदिएर सानो सानो केही मन्दिरहरू जस्तो थपना बनाइदिएर यताउति गर्न पाए हुँदो, उहाँहरूको पनि केही सेवा समाखान अलिअलि यता गर्नेले त्यता पनि यता पनि गर्न सक्दो भन्ने एउटा हामीलाई त्यो सबभन्दा ठुलो आशा त्यो छ। त्यसमा के भनेपछि हामीलाई जस्तो ऊ लाग्छ नि, देवताहरू भेटिँदाखेरि देवताहरू आएर बास बसेको ठाउँमा यसरी हामीले देवताहरूको नै सेवा समाखान गर्न पाउँछौँ भनेपछि हामीलाई पनि उहाँहरूले हेर्नुहुन्छ भन्ने हामीलाई ठुलो आशा हुन्छ। त्यो आशा हुँदाखेरि अब त्यहाँ कसरी बनाउने हो, यसलाई कसरी निर्माण गर्ने हो, यसको हामीले कसरी सरसल्लाह गरेर केरी हामीले यसलाई अलि उच्च थपनामा उच्च कोटीमा लिएर जान सकिन्छ भन्ने हामीलाई ठुलो त्यो सोच छ। अझै पनि त्यही सोचले गर्दाखेरि हामीले के गरेको भनेपछि सबैसित सल्लाह गरेर हामीले समिति राखौँ, अर्को समिति राखौँ। समिति राखेर अलि जताकतैकोलाई अरूलाई समेटेर समितिहरूको काम गर्दाखेरि समितिद्वारा अरूद्वारा पनि त्यसरी हाम्रो काम यसको अलि निर्माण हुन सक्छ कि अलि राम्रो हुन सक्छ कि भन्ने आशाले हामीले यो गरेका हौँ।
हस्, हुन्छ, धन्यवाद छ यहाँलाई।